देखिरहनु भएको छ अब अहिले प्रायः जस्तो इन्टर्नल हुन्छ नि करेन्ट अन्डर करेन्ट मानिसहरू सिक्स सेड्युलको कमिटीहरू बनाएर होइन, गोराको अस्ति कालो झन्डा पनि देखिहाले, नाखुस भएको जस्तो खालको मन घिसिङको बयान आइगयो। यतातिर हेर्नुपर्छ फेरि जमिन किन्ने उन्दुकोहरू पसेको पसेकै होइन, एकातिर सरकारले जमिन मिचेको जस्तो बोर्डहरू लागेको लागेकै, यतातिर फेरि रिसेन्टली एउटा नयाँ घटना आयो, बङ्गलादेशीहरू यता पस्ने भन्ने हिसाबले यता कमिटीहरू बनिरहेको छ, मन दुख छ इत्यादि के के भइरहेको छ हाम्रै जमिनलाई लिएर, हाम्रो भूमिलाई लिएर। यस्तै बेलामा चाहिँ सिक्स सेड्युल चाहिँ अलिकति सान्दर्भिक हो कि भन्ने किसिमको अन्डर करेन्ट गफहरू पनि चलिरहेको छ नि त होइन। त्यसलाई तपाईँले साँच्चै नै हेरिरहनु भएको त होला जस्तो लाग्छ मलाई, थाहा छ यस्तो चलिरहेछ भनेर।
हजुर,
यसको मतलब चाहिँ अब फेरि हावा अलिकति फेरि बदलिँदै गरेको हो कि के?
सिक्स सेड्युल कुरो नयाँ कुरो होइन, यो पुरानै कुरोहरू हो, धेरै अघिदेखिको।
धेरै अघिदेखि चलिरहेको
सायद अब यसले 20 वर्ष टेक्नु आँटिसक्यो है। र यसका अब कुरोलाई हामी जहाँ पनि हेर्दाखेरि हाम्रो भूभागलाई लिएर कुनै पनि कुरोहरू जोडिएको हामी देख्छौँ। यो जोडिन्छ, घरि के भन्नु जोडिन्छ। अस्ति नर्थ इस्ट काउन्सिलको कुरा पनि आएको थियो होइन, अब नर्थ बङ्गाल उत्तर बङ्गाल छुट्टिने कुरा पनि आयो होइन, दार्जिलिङको आफ्नै एउटा टेक छ।
आयो आयो आयो, उत्तर बङ्गालको आयो,
र यो सबै कुरोहरू अब आउँदाखेरि काहीँ न काहीँबाट मानिसहरूले जोड्नु पुग्छ। र अब आयो यहाँनिर सन्दर्भ सिक्स सेड्युलको है। र विशेष गरी हामीले हेर्नु पऱ्यो भने लिएर चाहिँ हामी दार्जिलिङ डिस्ट्रिक्ट, हामीले पहिल्यैदेखि भन्छौँ हामी रिजन स्पेसिफिक, मेरो जुन चाहिँ एउटा वार्ता छ या एउटा अडान छ, मेरो टेक छ, त्यो चाहिँ एउटा रिजन स्पेसिफिक हो, त्यो चाहिँ तपाईँको दार्जिलिङ डिस्ट्रिक्ट लिएर।
अडान छ।
अनि हामी यसको इर्दगिर्दको एरियाहरूलाई पनि हामी अलिकति वार्तामा ल्याउँछौँ है, त्यो कुरालाई पनि हामी हेर्छौँ। तर विशेष चाहिँ यसको मुटु चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट नै हो हाम्रो मागको चाहिँ। अनि यसमा अब घरिघरि यो सिक्स सेड्युलको कुरोहरू देख्छौँ है, कोही एउटा समूहले यसलाई लगिरहेको, कोही पोलिटिकल पार्टीले लगिरहेको, कोहीलाई देख्छौँ कहीँनिर इन्टेलेक्चुअलहरूले पनि यसलाई बोलिरहेको होइन, अन्त सामाजिक सञ्जालमा पनि आए देखिरहेको हुन्छौँ, मिडिया पर्सनहरूले पनि बोलिरहेको छ। अन्त अब चाहिँ हामीले यो कुरा बुझ्नु पऱ्यो कि सिक्स सेड्युल भन्ने कुरो चाहिँ के चाहिँ हो, इनफ्याक्ट संविधानले यसलाई के भन्छ। त्यहाँदेखि चाहिँ हामी आउनु पऱ्यो कि यो दार्जिलिङ डिस्ट्रिक्टको लागि सिक्स सेड्युल मुनासिब छ कि छैन है, के हाम्रो सिक्स सेड्युलले हामीलाई के हाम्रो आकाङ्क्षा, एसपिरेसन, यो कन्स्टिट्युसनल राइट के प्रदान गर्नु सक्छ भन्ने कुरामा चाहिँ हामी आउनु पऱ्यो। हुनु त एउटा सिक्स सेड्युल संविधानमा रहेको एउटा कानुन हो है, र यसलाई पछ्याउनु हो भने लिएर चाहिँ अब पहिला हामीलाई यो सिक्स सेड्युल के हो त्यो क्लियर हुनु पऱ्यो है। यो चाहिँ के छ भने सिक्स सेड्युल चाहिँ त्यो आसामको भूमिमा रहेको एउटा कानुन हो, त्यसको लागि एउटा बनिएको, जहाँनिर चाहिँ कस्तो छ भनेर चाहिँ यो कानुनलाई चाहिँ 244(2 भन्छ क्या, आर्टिकल 244(2) चाहिँ सिक्स सेड्युल भयो। अन्त अब यसमा संशोधन ल्याएर 244A पनि छ, सायद माग त्यताबाट गरेको छ है। एउटा अब जस्तै एउटा बिजन रोप्ने कुरो चाहिँ अरू पनि कुरोहरू छ, त्यसलाई अलिक नल्याउँ, पहिला हामी सिधा त्यसमै जाउँ।
बेला बेलामा 244 ए को कुरा त उठि नै रहन्छ नि त।
र हजुर बोलिरहन्छ। यसमा कुरा गर्दाखेरि चाहिँ अब यो 244(2 चाहिँ तपाईँको त्यो आसामको जतिवटा रिजन छ त्यो रिजनलाई मात्रै बनिएको एउटा स्पेसिफिक ल, एक्सक्लुसिभ भन्छ यसलाई क्या, त्यसको लागि मात्र, जहाँबाट चाहिँ तपाईँको आसाम, त्रिपुरा, तपाईँको के मिजोराम अनि मेघालय, यो क्षेत्रहरू चाहिँ यो कानुनबाट बनिने गयो, त्यहीँ उता बनिएको छैन है। अन्त यसलाई चाहिँ हामीले हेर्नु पऱ्यो भन्दा चाहिँ अब संविधानको एउटा रूपरेखा हुन्छ, संविधानको एउटा के भन्छ एउटा जग्गा हुन्छ है, त्यो जग्गालाई चाहिँ हामीले एउटा के गर्नु पऱ्यो, त्यसलाई सेफ गार्ड गरिरहेको हुन्छ क्या सर्टेन कुरोले नि। अनि अब हामीले यहाँ हेर्नु पनि पऱ्यो कि अब यो क्षेत्रमा मात्रै लाग्ने कानुन चाहिँ अब यहाँदेखि बाहिर लाग्छ कि लाग्दैन, किनभने दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ कहिले पनि पार्ट एन्ड पार्सल थिएन कसको, यता आसामको, आसाममा थिएन नि त। आजको दिनमा हामीले हेर्छौँ भने सिक्स सेड्युल धेरैले मागिरहेको छ, झारखण्ड धेरैले मागिरहेको छ, मणिपुरले मागिरहेको छ होइन, नर्थ इस्टको अरू एरियाले पनि मागिरहेको छ, तर उनीहरूले पाएको छैनन्, किनभने यो कानुन उनीहरूको निम्ति बनेको होइन। जसरी उनीहरूको अरू स्टेटहरू बन्ने त्यसको एउटा ब्याकग्राउन्ड हिस्टोरिकल ब्याकग्राउन्ड है एउटा छ, त्यो हिसाबले चाहिँ उनीहरू बन्नेको छ। कोही युनियन टेरिटोरी बन्यो होइन, अब कोहीको एउटा आफ्नै एउटा के भन्छ संवैधानिक पर्सपेक्टिभ थियो, हिस्टोरिकल ब्याकग्राउन्ड थियो, त्यहाँबाट उनीहरू बन्नेको छ। र यस्तै प्रकारले चाहिँ हामीले अब हाम्रो दार्जिलिङ डिस्ट्रिक्टलाई चाहिँ संविधानको चस्माले हेर्नुपर्छ, त्यहीँ मात्रै हामीले बुझ्न सक्छौँ। नभए चाहिँ हामीले कोही बेला सिक्स सेड्युल, कोही बेला केमा जोड्ने है, कोही बेला कता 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 गएर हामी के हुन्छ भनेर चाहिँ हामी त्यहाँनिर अलिकति बथालिन्छौँ क्या,
बेसी मुद्दा पनि निस्किन्छ होइन, बहुमुद्दा भएको कारणले बिथोलिन्छौँ।
निक्लिन्छ, त्यसले गर्दाखेरि चाहिँ हामी कन्फ्युज हुन्छ। र अब यहाँ याद गर्नु पर्यो, एउटै कसैको एउटा कुनै पार्टी या कुनै समूहको एउटा टेक छ, त्यो टेक चाहिँ के हो भन्दाखेरि चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ पार्सली एक्सक्लुडेड एरिया थियो ब्रिटिस एरामा है। अनि त्यसरी नै मेघालय पनि के थियो, शिलङ पनि के थियो, पार्सली एक्सक्लुडेड एरिया थियो। र शिलङ जब 1972मा आर्टिकल 244(2) एमेन्डमेन्ट ल्याएर 244A ले बन्यो, त्यति बेला चाहिँ पार्सली एक्सक्लुडेड एरिया चाहिँ आसामभित्र हुनुको कारणले त्यो सिक्स सेड्युलबाट बन्यो। अब उनीहरूको विचार के छ भनेर अब त्यहाँ पनि पार्सली एक्सक्लुडेड एरिया थियो रहेछ र सिक्स सेड्युलले बन्यो, दार्जिलिङ पनि त पार्सली एक्सक्लुडेड एरिया हो, अब यो पनि त सिक्स सेड्युलले बन्नुपर्ने। अब त्यो खालको एउटा प्यारल उनीहरूले त्यहाँ खिचिरहेको छ कि जो चाहिँ सही होइन
उदाहरणको रूपमा लिइरहेछ यहाँको सन्दर्भलाई लिएर।
सन्दर्भ लिइरहेको छ। अब त्यस्तै सन्दर्भलाई हेर्नु पऱ्यो भने त्यहाँ कस्तो छ भन्दा चाहिँ एक्सक्लुडेड एरियाजहरू जो चाहिँ कहाँ थियो, आसामभित्रको एक्सक्लुडेड एरियाजहरूलाई चाहिँ सिक्स सेड्युलले के गर्यो, गभर्न गरेर लग्यो। आर्टिकल 244(2) ले हेर्दै गयो। र आसामदेखि बाहिरको जति पनि भूभाग छ पार्सली एक्सक्लुडेड एरियाहरू, यिनीहरूलाई चाहिँ फिफ्थ सेड्युलले त्यहाँनिर उनीहरूको अधिकार त्यहाँ राखिदियो, त्यसले गभर्न गर्दै गयो कि काहीँ न काहीँबाट त्योबाट नै उसलाई अधिकार दिनुपर्छ। अब यहाँ के कुरा आयो भन्दा चाहिँ अन्त आसामभित्र पार्सली एक्सक्लुडेड एरिया पनि रहेछ। अब हामीहरू चाहिँ आसामदेखि बाहिर पनि एक्सक्लुडेड एरिया पनि छ। अब जस्तै पहिला हेऱ्यो भने लिएर दार्जिलिङ पनि एक समयमा एक्सक्लुडेड एरिया थियो, पछाडि गएर पार्सली एक्सक्लुडेड एरिया भयो है। अनि त्यहाँनिर मैले भन्दै थिएँ शिलङ पार्सली एक्सक्लुडेड एरिया भएको कारणले गर्दा सिक्स सेड्युलले त्यहाँनिर बन्यो। अब आसामदेखि बाहिरको एक्सक्लुडेड एरिया स्पिति थियो नि त, हिमाचलमा स्पिति थियो। स्पिति चाहिँ 100% tribal population as well as यो चाहिँ एउटा एक्सक्लुडेड एरिया थियो, तर त्यो सिक्स सेड्युलले बन्नेन। सिक्स सेड्युल क्राइटेरिया त यहाँ के गर्यो, त्यहाँनिर फुलफिल गर्यो नि त, र पनि के भएन, सिक्स सेड्युल लागेन, किनभने त्यो त्यहाँको लागि बन्ने कानुन होइन।
भन्ने
अब यहाँ चाहिँ हामीले बुझ्नुपर्छ क्या, यो कन्स्टिट्युसनको
त्यो केवल आसामको निम्ति मात्र बनिएको कानुन हो, त्यो दार्जिलिङमा फिट हुँदैन।
आसामले पनि बन्ने कानुन फिट हुँदैन तपाईँको, किन भन्दा यसको नेचर क्यारेक्टरिस्टिक्स है, यसको बनावट सबै यसको सबै कुरो अलग्गै छ।
किन? हिस्टोरिकल ब्याकग्राउन्ड होइन, इन्स्टिट्युसनल ब्याकग्राउन्ड
त्यसको लागि मात्रै भने एक्सक्लुसिभ भने नि मैले, एक्सक्लुसिभ हो तपाईँको नि। त्यसै मैले भने जो एक्सक्लुडेड एरियाको लागि चाहिँ त्यो सिक्स सेड्युल बन्यो, किन एक्सक्लुडेड एरिया चाहिँ कहाँ हाल्यो, सिक्स सेड्युलमा हाल्यो है, सिक्स सेड्युलमा हाल्यो।
सिक्स सेड्युलमा।
र पार्सली एक्सक्लुडेड एरिया र excluded area outside of Assam चाहिँ केमा हाल्यो, फिफ्थ सेड्युलमा राख्यो नि त। त्यही कारण हिमाचल प्रदेश फिफ्थ सेड्युलले बन्यो। कुरा बुझ्नुहुँदैछ? अब यहाँ के आयो भन्दाखेरि अघि मैले कुराहरू को कसले माग्दैछ यहाँनिर सिक्स सेड्युल भन्दा चाहिँ कश्मीरको कुरा पनि आयो नि त। अब त्यहाँबाट चाहिँ जब युनियन टेरिटोरी बनाएर चाहिँ लद्दाखलाई छुट्यायो। अब यहाँ लद्दाख रिजनले चाहिँ के माग्दैछ, सिक्स सेड्युल माग्दैछ Sonam वाङचुकले।
Six schedule.
र सोनम वाङचुकको यो जुन चाहिँ भनाइ अनि उसको टेक चाहिँ के हो, कन्स्टिट्युसनली फिट हुँदैन क्या, यो चाहिँ अलिकति अनकन्स्टिट्युसनल भएर जान्छ। हुनु त हो, एउटा युनियन टेरिटोरी बनिएको छ अनि उहाँहरूकोमा ट्राइबल पपुलेसन पनि 100% नै छ, तर र पनि त्यहाँ सिक्स सेड्युल किन लाग्दैन भन्दा सिक्स सेड्युल त्यहाँको लागि बन्नेको कुरो होइन, बुझ्नुभयो तपाईँले? तर लद्दाख पहिला एक्सक्लुडेड पनि थिएन, पार्सली एक्सक्लुडेड एरिया पनि थिएन, बुझ्नुहुँदैछ तपाईँले? अन्त गर्दाखेरि लिएर चाहिँ उनीहरूको जुन चाहिँ एउटा माग छ त्यो चाहिँ कन्स्टिट्युसनल फ्रेमवर्कमा फिट हुँदैन। अहिले भन्दैछ नि सेन्ट्रल गभर्मेन्टले यस्तो यस्तो धर्ना बसिसके, तपाईँको भोक हडताल बसे, यस्तो एउटा के भन्दाखेरि लिएर उनीहरूको जुन प्रकारको देखाउने कुरो छ नि, यो चाहिँ संसारले देखिसक्यो नि त। उहाँहरूले चाहिँ सिक्स सेड्युलमा आफ्नो राइट माग्दैछ, तर के सिक्स सेड्युल त्यहाँ फिट हुन्छ पहिला उसले त्यहाँ बुझ्नु पऱ्यो।
लद्दाखलाई चाहिँ सिक्स सेड्युल फिट हुँदैन, उनीहरू जति नै गरे पनि। त्यही कारण सेन्ट्रल गभर्मेन्ट मौन छ।
यस्तो सम्भव छ यो सिक्स सेड्युलको जुन चाहिँ छ त्यसलाई संशोधन गरेर लागू गर्न सकिन्छ? कुरा किनभने बेला बेलामा त्यो कुरा उठ्छ नि त, यहाँ पनि उठेको थियो होइन?
यो चाहिँ उठेको कुरो हो। यो संशोधन चाहिँ कस्तो छ भन्दा संशोधन चाहिँ त्यो आसामको भूमिमा मात्रै त्यो संशोधन गरेर त्यसलाई गर्नु सक्छ। त्यसरी त्यसको एउटा इक्जाम्पल चाहिँ हो 244A। 244(2बाट के भयो, 244A बन्यो, त्यहाँबाट मेघालय भन्ने एउटा राज्य 1972मा बन्यो।
त्यसको मतलब लद्दाख र दार्जिलिङमा संशोधन गरेर लागू हुन सम्भव छैन।
यो सम्भव छैन तपाईँको। अब मेजर कारण के छ भने त एक्सक्लुसिभली त्यहाँको लागि मात्रै बनिएको नि त, बुझ्नुभयो तपाईँले?
के कारण, मेजर कारण के हो? ओके।
त्यही कारण चाहिँ यही अधिकार चाहिँ उनीहरूले पाओस् भनेर चाहिँ फिफ्थ सेड्युल आर्टिकल 244(1) बनाएको छ नि त, जहाँबाट चाहिँ त्यहाँ धेरैवटा राज्यले त्यहाँ अधिकारहरू पाएको छ।
त्यसको मतलब दार्जिलिङबाट जुन चाहिँ सिक्स सेड्युलको कुरा उठ्छ त्यो चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड सम्भव छैन होइन?
हजुर
त्यसो हो भने स्टेट विदिन स्टेट एउटा कुनै एउटा फ्रेमवर्क, यस्तो संवैधानिक फ्रेमवर्कभित्र पस्ने चिज चाहिँ इजी, अलिकति इजी, अलिकति सजिलो, सेन्ट्रललाई पनि सजिलो, स्टेटलाई पनि सजिलो, अनि मुभमेन्ट गर्नेहरूलाई पनि सजिलो भनेर उठेको मुद्दा मात्रै हो त सिक्स सेड्युल।
हजुर। अब त्यो चाहिँ कस्तो छ भने एउटा तपाईँले भन्नुभयो चाहिँ बार्गेनिङ टाइपको भयो एउटा है, बार्गेनिङ भयो जसमा चाहिँ एउटा जहाँनिर चाहिँ एउटा पावर सेयरिङ छ होइन, संवैधानिक अलिकति कुरा पनि छ। र यो जुन चाहिँ दार्जिलिङको लागि सिक्स सेड्युलको ढाँचा चाहिँ त्यो चाहिँ राज्यभित्रकै ढाँचा हो। फेरि त्यो सिक्स सेड्युल जुन एउटा ढाँचा तयार पारियो दार्जिलिङको निम्ति, त्यो चाहिँ पश्चिम बङ्गाल राज्यभित्र नै बस्ने स्टेट विदिन स्टेटको ढाँचा हो। र हाम्रो जुन चाहिँ माग छ,
संविधानमा उल्लेखित जुन चाहिँ सिक्स सेड्युल छ त्यो र यहाँ बनिएको मिल्दैन।
हजुर, यो भन्छ टोटल डिफ्रेन्ट कुरो, डिफ्रेन्ट इन the sense तपाईँको जुन प्रकार होइन, जुन प्रकारको एउटा त्यो ड्राफ्टलाई त हेर्दाखेरि लिएर, त्यो ड्राफ्टमा लेखेको खेस्टाहरूलाई हेर्दाखेरि लिएर चाहिँ त्यो अलिकति ओरिजिनल सिक्स सेड्युल चाहिँ त्यति साह्रो मेल खाँदैन क्या तपाईँको नि, बुझ्नुभयो तपाईँले?
के कसरी different छ? सुभाष घिसिङहरूले त एउटा ड्राफ्ट बुझाएको छ नि त।
त्यहाँ कतिवटा कुरो छ है, अब नाम पनि सिक्स सेड्युलै छ, तर यो चाहिँ के छ भने अब एउटा काउन्सिल जस्तो सम्झ्यो है विदिन वेस्ट बेङ्गल।
ओके, सिक्स सेड्युलको नाममा एउटा काउन्सिल।
त्यो बुद्धदेव भट्टाचार्यले पनि त्यहाँ भन्यो नि, सिक्स सेड्युल दार्जिलिङमा लाग्यो भने चाहिँ यो पर्मानेन्टली बेङ्गलमै बस्छ। सो अहिले हामी बेङ्गलमा पर्मानेन्ट छैन नि त। आजको दिनमा बङ्गाल विभाजनको कुरा निक्लिन्छ अरे भनेपछि लिएर चाहिँ अब दार्जिलिङ छुट्यो भने त बङ्गाल विभाजनको कुरै छैन नि त, किन दार्जिलिङ बङ्गालको पार्टै थिएन, पार्टै होइन। यो त एब्जर्बिङ स्टेट मात्रै हो नि त। एब्जर्ब त कहाँ भएको? युनियन अफ इन्डियामा भएको नि त। एब्जर्ब एरियाज एक्ट जुन चाहिँ छ त्यो चाहिँ सेन्ट्रलले बनाएको कुरो हो र काहीँ न काहीँ एउटा स्टेट हुन्छ जसले चाहिँ त्यसलाई एब्जर्ब गर्नु पऱ्यो, जसमा चाहिँ अब एब्जर्ब एरिया 1954 लाग्ने बित्तिकै त्यहाँ त्यो एउटा लोकल ल एक्सटेन्ड भनौँ एउटा त्यहाँ बङ्गालमा भएको कानुनहरू पहिला चाहिँ लाग्दैन थियो पार्सली एक्सक्लुड एरियामा, अब चाहिँ यहाँ यो एक्टले गर्दाखेरि लाग्नु सुरु भयो भन्दाखेरि जुटको कानुन त्यहाँ ठक्क हालेछ नि त है। अनि त्यो गर्दा चाहिँ बिस्तारै बिस्तारै यहाँको कानुन यहाँ लाग्दै लाग्दै गयो।
त्यो एब्जर्ब एरिया एक्ट पनि त 2018मा खारेज भयो नि त होइन?
हजुर।
त्यो खारेज भइसकेपछि यो भूमिको स्वामित्व कस्तो रह्यो?
भूमिका समिति कस्तो रह्यो भन्दाखेरि लिएर चाहिँ अब यो चाहिँ अब तपाईँको रिपिल भएको है, खारिज इन the sense यसलाई रिपिल भएको, यो जिउँदैछ तर एउटा कस्तो भन्दाखेरि एउटा सेलमा प्रोटेक्ट भएर बसिरहेको छ क्या है। अब यो चाहिँ एब्रोगेसन भएको छैन, हामीले अस्ति पनि कुरा गऱ्यौँ। एब्रोगेसन भनेको चाहिँ यो जस्तै अब आर्टिकल 370 एब्रोगेट भयो भने त्यो हुँदैन, चल्दैन अब है। रिपिल भएको एक्ट चाहिँ फेरि आउनु सक्छ क्या। र एब्जर्ब एरियामा चाहिँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको पोलिटिकल अधिकार चाहिँ जीवित छ त्यहाँनिर, र त्यही कारण चाहिँ हामीले माग्दैछौँ कि एब्जर्ब एरियामा भएको पोलिटिकल अधिकार चाहिँ हाम्रो यहाँ दार्जिलिङको बासिन्दालाई दिनुपर्छ, दार्जिलिङको भूमिलाई दिनुपर्छ। त्यो कुराले गर्दा चाहिँ त्यो अधिकार मध्ये चाहिँ हामी बङ्गालबाट फुस्केर बाहिर निक्लिन्छौँ, त्यसको अधिकार चाहिँ त्यो हो। र
होइन, दार्जिलिङमा अब जस्तो म अलिक सिक्स सेड्युल जोड्छु है, किनभने एउटा सुभाष घिसिङले स्थापित गरेको पार्टी हो, धेरै पुरानो पार्टी पनि भयो होइन, त्यसमा धेरै एक्सपर्टहरू पनि छ, कति कानुन पढेकाहरू पनि छन्, वन्यपी लामाहरू जस्तो मानिसहरू पनि इन्भल्भ भएकै हो त्यसको ड्राफ्ट बनाउनुमा होइन।
हजुर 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 हजुर
अहिले पनि जेएनएलएफको एउटा फोर्स, एउटा भने पाटा चाहिँ सिक्स सेड्युल भनेर चाहिँ धेरै लागि परिरहेको छ, विभिन्न किसिमको कमिटीहरू बनिरहेको छ, उनीहरूले पनि विभिन्न कानुनको संविधानका के अरे क्षमताहरूको बारेमा पनि स्टडी गरिरहेको छ।
हजुर हजुर हजुर।
तपाईँको कुरा चाहिँ लाग्दै नलाग्ने ठाउँमा सिक्स सेड्युलको कुरा उठिरहेको छ भन्ने आइरहेछ।
हजुर।
यो यत्रो वर्षदेखि सिक्स सेड्युल उठाउने मुद्दा बोकेर हिँड्ने मानिसहरू के भ्रममा छ भन्नेको हो तपाईँले?
होइन, यो एउटा के हुन्छ भने पोलिटिकल इस्युज हुन्छ कतिवटा कुरो। त्यो पोलिटिकल इस्युज चाहिँ अब डेमोक्रेटिक कन्ट्रीमा कुनै पनि कुरालाई उठाउनु पायो, नो प्रब्लम। जस्तै अब संविधान अनुसार सिक्स सेड्युलमा हामीलाई अधिकार दियो भन्दा कसैलाई पायो नि त, किन एउटा डेमोक्रेटिक कन्ट्री हो, यहाँ केही कुरो माग्नु पायो। अब त्यो पाउँछ पाउँदैन त्यो अलिकति डिफ्रेन्ट कुरो हो है। र तपाईँले भनेको उसमा चाहिँ कस्तो छ भने लिएर अब म कसैलाई अब मैले उयो त गरेको होइन, तर अब हेर्दाखेरि सिक्स सेड्युल कतिको फिजिबल छ यहाँनिर, त्यहीपट्टि जानु हेर्नु पऱ्यो नि त। संवैधानिक उसमा एउटा पोलिटिकल विललाई एउटा डेभलप गर्दैछ है, हामीलाई सिक्स सेड्युल चाहिन्छ भनेर 2006-7हरूतिर नै होला होइन। त्यति बेला त बृहत आन्दोलनै भएको नि त हौ होइन।
हो त,
मान्छेहरूले ट्राइबल ड्रेसहरू लाएर अब के हुन्छ, अब आफ्नो आफ्नो नाच गानादेखि लिएर वनभोज उत्सवदेखि गरेर है, अब यहाँ त दार्जिलिङ कालिम्पोङ खरसाङहरूतिर त हेभी भएको नि त।
बन्द उत्सव गर्यो होइन, झाँक्री नाच्यो, लामाहरू नाच्यो, अनेक भयो। हो हो हो।
तर त्यो सबै भएर पनि अब अन्तमा चाहिँ त्यो निचोड चाहिँ के भयो त्यति बेला, त्यसलाई पनि त हामीले मध्यनजरमा राख्नु पऱ्यो नि त। जब चाहिँ त्यहाँनिर एउटा स्ट्यान्डिङ कमिटी बन्यो क्या सुषमा स्वराजको, त्यहाँनिर चाहिँ पछाडि गएर भारतभरिका है त्यसलाई अब गोर्खा गोर्खा भनेर मागे र भारतभरिका अब इन्टलेक्चुअलहरूलाई, समाजसेवीहरूलाई, पोलिटिकल लिडरहरूलाई, अब यहाँनिर दार्जिलिङमै हेरौँ, दार्जिलिङको सबैजना सबै पोलिटिकल लिडरहरूलाई बोलाएको हो है।
सुषमा स्वराजको नेतृत्वमा।
यहाँबाट अब समाजसेवी, लेखक जो जो छ इन्टलेक्चुअलहरू उहाँहरू पनि पुगेको हो। तर आज त्यहाँ जाँदाखेरि लिएर चाहिँ के भयो भन्दाखेरि त्यो जुन चाहिँ एउटा डायलग छ, डिबेट छ त्यहाँनिर भएको क्या स्ट्यान्डिङ कमिटीको, त्यहाँ चाहिँ बैठक भनौँ न, त्यहाँ सबै स्टेक होल्डर्सलाई लिएर।
मिटिङ बैठक हो।
तर त्यहाँ चाहिँ कुरा चाहिँ अब जो स्ट्यान्डिङ कमिटीको रिप्रेजेन्टेटिभहरू छ, चेयरम्यान छ, उहाँहरूबाट चाहिँ सिक्स सेड्युलको ड्राफ्टमा खेसरामा बहस हुँदा चाहिँ फिफ्थ सेड्युल कुरा आयो नि त।
कसरी आएछ त्यो, कसले गरेछ त्यो?
त्यहाँ चाहिँ के गरेछ भन्दा चाहिँ अब सुषमा स्वराजले नै उहाँले भन्नुभएको छ कि दार्जिलिङलाई त फिफ्थ सेड्युलको अनुसारमा अब यहाँनिर अधिकार दिनुपर्ने हो त, र तपाईँले चाहिँ सिक्स सेड्युलको कुरा चाहिँ कसरी हाल्नुभयो, ड्राफ्टलाई कसरी उ गर्नुभयो भन्दा चाहिँ सुभाष घिसिङले भनेको छ मलाई थाहा छैन, बङ्गाललाई सोध्नुहोस् भनेको छ कि त्यहाँनिर नि।
त्यो बैठकको मिनटमा छ त्यो
अन्त त्यो चाहिँ अब तपाईँको के हुन्छ भने त्यो एउटा ड्राफ्टिङ हुन्छ कि तपाईँको डायलग्सहरू त्यो एउटा हुन्छ तपाईँ त्यहाँनिर है।
लिखितै छ नि त।
अन्त म अहिले तपाईँलाई एउटा यहाँ पढिदिउँला। अन्त गर्दै गर्दाखेरि यहाँनिर एउटा चाहिँ के छ भने कहीँबाट यो एउटा ड्राफ्टमा उहाँले एउटा सुभाष घिसिङज्यूले एउटा भन्नुभएको छ यहाँनिर, अब सबै पढ्यो भने त अलिक टाइम लिएला है, र पनि अलिकति चाहिँ पढ्नुपर्छ होला जस्तो लाग्यो म के है, अलिक तसल्ली पनि हुन्छ होइन। अन्त म तपाईँहरूको निम्ति हिन्दीमै पढिदिउँला। र यहाँ के लेखेको छ भन्दाखेरि यहाँ ट्राइबल्स र नन ट्राइबलको पर्सेन्टेजहरूमा कुराहरू हुँदैछ त्यहाँनिर है। अन्त अब यो सिक्स सेड्युल कसरी तपाईँले अब गर्नुभयो, मेमोरेन्डम अफ सेटलमेन्टमा कसरी सिग्नेचर भयो होइन, यसको पछाडि के बुझाइ के थियो, के बुझेर चाहिँ गर्यो, के दार्जिलिङको हितमा थियो यो या दार्जिलिङको हितमा नभएको सङ्केत पाएको थियो भन्दाखेरि यहाँ के भनेको छ सुभाष घिसिङले भन्दा चाहिँ डल्लै म पढ्दिनँ है, सानो म पढ्छु यहाँनिर। दार्जिलिङ में यह शोर हो गया कि मेमोरेंडम सेटलमेंट का सिग्नेचर होने वाला है, लेकिन ड्राफ्ट दिखाने के बाद मुझे मालूम हो गया कि यह मेमोरेंडम सेटलमेंट होने वाला नहीं है। यह ड्राफ्ट गलत है। ड्राफ्ट में जो गलती है, अभी जो पॉइंट रेज किए गए तो यह था, मैं गुस्सा हो गया, मलाई रिस उठ्यो।
बङ्गालले बुझाएको ड्राफ्टको बारेमा कुरा आउँछ।
त्यो उहाँले त्यही त उहाँले जुन चाहिँ ड्राफ्टमा सिग्नेचर गर्यो, सुन्नुहोस् है एकछिन, यह ड्राफ्ट गलत है, मैले कहाँ भन्दै थिएँ, ए मैं गुस्सा हो गया, मैंने कहा उस समय कि त्यो समयमा जब उसलाई रिस उठ्यो, राइट हो या रङ हो मैं सिग्नेचर कर देता हूँ। मेमोरेन्डम अफ सेटलमेन्टमा त्यो मेमोरेन्डम राइट होस् या रङ होस् म त्यसमा साइन गरिदिन्छु। मुझे सिर्फ सिक्स सेड्युल चाहिए, मेरा प्रयत्न यही था, राइट हो या रङ हो मैं साइन कर देता हूँ। यहाँ चाहिँ अब कस्तो छ भनेर चाहिँ अब त्यो ड्राफ्टमा कतिवटा कुरो मिल्यो मिलेन उसलाई भनेको जस्तो भएन, तर उसले देख्यो अब मेबी अब त्यहाँ मेजोरिटी कुरो चाहिँ के छ भने यो त रङ छ, यो त अब रङै भनौँ न यहाँ, अन्त यो त अब गल्ती छ यहाँनिर भन्दा चाहिँ अब गल्ती होस्, गल्ती भए पनि म चाहिँ साइन गरिदिन्छु भनेको चाहिँ यो चाहिँ हो। त्यति बेला टाइममा फेरि अध्यक्ष सुषमा स्वराजले उहाँलाई भन्नुहुन्छ, वे भन्दैछ के सुभाष घिसिङ, वे कह रहे हैं कि ड्राफ्ट से खुश नहीं था, वो ड्राफ्ट से खुश नहीं था, लेकिन राइट हो या रॉन्ग हो मैंने साइन कर दिया। उसले फेरि त्यसलाई रिआइट्रेट गर्दैछ कि फेरि भन्दैछ।
त्यो यो जुन चाहिँ डिस्कस छ त्यसमा चाहिँ ट्राइबलको सन्दर्भ थियो। जस्तो सिक्स सेड्युलमा चाहिँ सिक्स सेड्युल चाहिँ टोटल्ली ट्राइबलहरूको निम्ति हुनुपर्ने एउटा व्यवस्था भएको कारणले होइन, त्यतिखेर
हजुर, जहाँनिर चाहिँ तपाईँको ट्राइबल एरिया हुन्छ। अब सिक्स सेड्युलमा मेन चाहिँ के भन्दाखेरि ट्राइबल एरिया है, जसले चाहिँ ट्राइबल मान्छेको अनुपातले निर्धारित गर्दछ, ट्राइबल एरिया नै यसलाई घोषित गर्छ। अर्को चाहिँ हो डिस्ट्रिक्ट काउन्सिल, दुइटा भनौँ एउटा मोडालिटी भनौँ न, दुइटा अब के भन्नु सेक्सन त्यहाँ आउँछ, मोडालिटी नै आउँछ।
मोडालिटी नै भनौँ न। त्यतिखेर चाहिँ अब 32 अथवा 36 कति पर्सेन्टेज मात्रै चाहिँ ट्राइबल थियो होइन, अनि म्याक्सिमम् चाहिँ मेजोरिटी चाहिँ नन ट्राइबल भएको कारणले गर्दाखेरि यसको विरोध भयो होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब नन अल्पसङ्ख्यक ट्राइबलले बहुसङ्ख्यक नन ट्राइबललाई रुल गर्ने भयो। त्यो भएको कारणले गर्दाखेरि यो झमेला भएको थियो।
हजुर
यो ट्राइबल सिक्स सेड्युलको जुन अहिले तपाईँले कुरा गर्नुभयो,
हजुर।
क्षेत्र नै ट्राइबल हुनु जरुरी हो कि यो यहाँका जात गोष्ठीहरू ट्राइबल हुनु पर्यो?
अब यहाँ सुन्नुहोस् एउटा कुरो, अघि मैले एउटा तपाईँलाई पोइन्ट हाइलाइट गरेँ, त्यही कारण अघि नै मैले हालिदिइहालेको त्यो पोइन्ट के। अब यो 100% ट्राइबल भयो भने six schedule is not possible.
अच्छा
किन भन्नुहोस् त? किन दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ never part and parcel of the state of Assam, area of Assam, आसामको भूभाग थियो।
अच्छा।
जस्तै मैले तपाईँलाई भनेँ होइन, स्पितीमा 100% ट्राइबल थियो, त्यो जग्गा पनि एक्सक्लुडेड थियो र पनि ऊ सिक्स सेड्युलमा आएन। ऊ पनि आसामको भाग थिएन नि त, दार्जिलिङ पनि आसामको भाग होइन। दार्जिलिङबाट कतिवटा जग्गा छोडेर चाहिँ आसाम पुग्नुपर्छ, दार्जिलिङ डिस्ट्रिक्ट भनौँ न लिएर हो। त्यही कारण लिएर चाहिँ तपाईँको यो पनि अलिकति गलत हुन्छ कि हाम्रोमा यहाँ ट्राइबल मजाले बढेर गए पनि हामीले चाहिँ सिक्स सेड्युल पाउँछ भन्ने यो पनि एउटा के हो, भुल धारणा नै हो।
अच्छा, अहिले जुन चाहिँ 11 जनजातिको कुरा उठिरहेछ, 11 जातलाई चाहिँ जनजाति बनायो भने चाहिँ त्यसपछि सिक्स सेड्युल लागू गर्दाखेरि पनि हुन्छ भन्नेहरू पनि छ नि त।
हजुर हजुर, होइन त्यो एउटा कुरो के छ, अघि मैले भने स्टेट विदिन स्टेटको कन्सेप्टमा चाहिँ उहाँहरूले यो कुरो राखेको है त्यहाँनिर चाहिँ। अन्त
सिक्स सेड्युल चाहिँ होइन, तर सिक्स सेड्युलको नाममा स्टेट विदिन
सिक्स सेड्युल नाममा सिक्स सेड्युल जस्तै त्यहाँ अब कतिवटा कुरालाई इन्कर्पोरेट गरेर चाहिँ बनाएर त्यहाँनिर गरेको। जस्तै अब अघि मैले भने होइन, आसामको जुन चाहिँ सिक्स सेड्युल छ 244(2), 244A जुन चाहिँ आइरहेछ त्यहाँनिर, अब त्यसलाई लिएर चाहिँ त्यो डल्लै चाहिँ यहाँ हाल्नु चाहिँ सक्दैन है। अब उहाँहरूले कस्तो खालको एउटा एमेन्डमेन्ट भन्दैछ, जस्तै अस्ति एउटा त्यहाँ कसैले एकजना मतलब मिडियाकै पर्सनले यो के अरे यति पर्सेन्ट चाहिँ हामी नन ट्राइबललाई रिजर्भेसन दिनुपर्छ, यो के अरे ट्राइबललाई रिजर्भेसन दिनुपर्छ। अब त्यहाँ रिजर्भेसन भन्ने कुरो कहाँ आयो फेरि? नन ट्राइबलले रिजर्भेसन पाउँछ भने इन्डियाको संविधानमा इन्डियामा चाहिँ कहाँ छ अरे?
सिक्स सेड्युलभित्र चाहिँ नन ट्राइबललाई रिजर्भेसनको कुरा उठ्यो भने त।
That's the thing. त्यो हुँदैन नि, त्यो रिजर्भेसन भन्ने कहाँ आउँछ? सिक्स सेड्युल भनेको चाहिँ for the tribal and only for the tribal, बुझ्नुभयो तपाईँले? अहिलेसम्मको अब संवैधानिक अन्डरस्ट्यान्डिङमा चाहिँ, अहिलेसम्मको अन्डरस्ट्यान्डिङमा चाहिँ जुन चाहिँ सिक्स सेड्युल छ 244(2), यो चाहिँ ट्राइबल एरिया मैले भनेँ नि तपाईँको, ट्राइबल एरियाको लागि बनिएको, ट्राइबल एरियालाई गभर्न गर्नलाई।
तपाईँले आसामको मात्रै कुरा उठाउनुहुन्छ, जस्तै अब सिक्स सेड्युल त के अरे मिजोराम, मेघालय।
त्यही त मैले जे जुन जुन मैले आसामबाट छुटेर बनेको नि त, पहिला पूर्ण आसामबाट चाहिँ सिक्स सेड्युलबाटै यो एरियाहरू छुटेर बनिएको, बुझ्नुभयो न? चारवटा अघि मैले भनिनँ, जस्तै त्रिपुरा भयो, मेघालय भयो, मिजोराम भयो, यीहरू चाहिँ सिक्स सेड्युलले बनिएको जग्गाहरू हो।
अच्छा।
जस्तै मणिपुरले सिक्स सेड्युल माग्दैछ त, त्यो पनि त अब नर्थ इस्टमै छ। अब यहाँ प्रब्लम के छ भन्दा चाहिँ हाम्रो बुद्धिजीवी हाम्रो मान्छेले के भन्छ, प्रायः मैले सुनेको चाहिँ सिक्स सेड्युल चाहिँ नर्थ इस्टको लागि हो भन्छ। नर्थ इस्टको लागि होइन नि six schedule, it's wrong, it's only for Assam, आसामको एरियालाई मात्रै हो नि त। नर्थ इस्ट भनेपछि त अरुणाचल प्रदेश पनि आयो त, छैन त? मणिपुर पनि आयो त अन्त, छैन त अन्त। यसरी हामीले के बुझ्नुपर्छ किनभने उनीहरूले पनि मागिरहेको छ, उनीहरूले मागिरहेको छ, तर त्यहाँ एक्सटेन्ड गर्नु सकेको छैन नि त। किन यो जुन चाहिँ अब भनिन्छ, अब सिक्स सेड्युल चाहिँ यसलाई चाहिँ के भन्छ भन्दा चाहिँ अब यसको प्रोभिजनहरू चाहिँ wider than the Constitution of India भन्दैछ अब संविधानको ज्ञाताहरूले। भनेपछि सिक्स सेड्युलमा जुन चाहिँ प्रोभिजनहरू छ नि, त्यो प्रोभिजन चाहिँ इन्डियाको कन्स्टिट्युसनभन्दा पनि वाइडर, बृहत छ भन्दैछ, विशाल छ भन्दैछ।
विशाल बृहत।
भनेपछि के बुझ्नु पर्यो त्यसलाई? अन्त त्यो ललाई त त्यसै जहाँसुकै खेल्नु त पाएन नि त। यो कुरोको अब के भन्छ, अब निटिग्रिटी अलिकति भित्रभित्रको ज्ञानलाई चाहिँ हामीले हेर्नुपर्छ, कहाँ चाहिँ बसेको छ बेसिक टेनेट्सहरू के, यसलाई हेर्नु पऱ्यो। त्यही कारणले अब झारखण्डले पनि माग्दैछ, झारखण्डमा पनि ट्राइबल पुरै छ नि त। अन्त त्यहाँदेखि अब सपोज सम्झिनुहोस् आजको दिनमा
यसको मतलब चाहिँ जहाँ जहाँ ट्राइबल छ त्यहाँ चाहिँ बनिने कुरा चाहिँ होइन यो।
यो होइन, अरूको लागि ट्राइबलको लागि बनेको छ फिफ्थ सेड्युल हो नि त, झारखण्डको लागि फिफ्थ सेड्युल बनेको हो नि त। त्यसले पनि ट्राइबलको एडमिनिस्ट्रेसन, ट्राइबललाई दिने अधिकारको कुरोहरू गर्छ। र आउटसाइड अफ आसाम, आसामको जति क्षेत्र छ त्यहीँ बाहिर चाहिँ फिफ्थ सेड्युल हो, आसामभित्र चाहिँ सिक्स सेड्युल हो, बुझ्नुभयो? अन्त अब त्यहाँनिर चाहिँ अब नन ट्राइबललाई रिजर्भेसन अहिलेसम्ममा इन्डियाको संविधानलाई पढ्दाखेरि सेड्युल कास्ट एन्ड सेड्युल ट्राइबले मात्रै रिजर्भेसन पाइरहेछ त्यहाँनिर। अब कतिवटा कुरामा ओबिसीको अलिअलि कुराहरू आउँछ उठ्छ, तर खास संविधान अनुसार चाहिँ सेड्युल ट्राइब र सेड्युल कास्टलाई मात्र हो। अन्त यहाँ अब नयाँ नयाँ प्रायःहरूले अब मलाई मनमोजी जे जे मन पऱ्यो त्यही त्यही हालेर सिक्स सेड्युल भन्नु भएन नि त हौ। त्यही कारण त्यहाँनिर भन्दैछ त, जब सिक्स सेड्युल डिस्कस हुँदाखेरि यहाँ के भन्दैछ भनेर चाहिँ यहाँनिर एसएस आलुवालिया जो चाहिँ दार्जिलिङको पहिलाको तपाईँको एमपी पनि रहनु भएको छ, त्यति बेला त एमपी हुनुहुन्थ्यो जब यो स्ट्यान्डिङ कमिटीको उयो भयो, तर उहाँ स्ट्यान्डिङ कमिटीको एउटा रिप्रेजेन्टेटिभ, एउटा मेम्बर थियो, एउटा त्यहाँ है मेम्बर थियो। र यहाँनिर भन्दैछ कि at any point of time did you discuss, यहाँनिर के भन्छ मधुकर गुप्ता भनेर भन्दैछ त्यहाँ है, did you discuss this matter with Shri Subhash Ghising and the state government that we can give you fifth schedule and not sixth schedule, because sixth schedule changes the total character of the constitution.
okay.
If you give sixth schedule to Darjeeling district, then it will change the total character of the constitution. त्यहाँसम्म उसले भनेको छ क्या। अब सिक्स सेड्युलको एउटा क्यारेक्टर हुन्छ नि त, त्यसको लागि कुनै कुराको स्पेसिफिक कुराको लागि बनिएको छ नि त्यो, त्यसलाई तोडोड मोडोड गऱ्यो भने सिक्स सेड्युलको माइने नै रहँदैन भने क्या। कसैले अघि मैले भने it's wider than the constitution of India, अब त्यसलाई तोडमोड गऱ्यो भने त त्यसको त्यो एसेन्सै रहेन नि त, इम्पोर्टेन्सै रहेन। त्यो कुरो चाहिँ उसले यहाँनिर हाइलाइट गर्नु खोजिरहेको छ।
अब यो चाहिँ के भइरहेछ यहाँ भन्दाखेरि यसो बुझ्दा चाहिँ जमिन अतिक्रमण उहिलेदेखि गोर्खाहरू यहाँ बसी बसो होइन बसोबासो गर्दै आइरहेको हो।
हजुर हजुर हजुर
यो जमिनमा चाहिँ अतिक्रमण हुन थाल्यो, हाम्रो डेमोग्राफी नै अब चेन्जहरू गर्न थाल्यो होइन।
हजुर
राज्य सत्ता केन्द्र सत्ता दुवै मिलेर अब हिजोअस्तिको बयान, ममता ब्यानर्जीको बयान पनि, शुभेन्दु अधिकारीको बयान पनि दुइटै 1 करोडभन्दा पनि धेर बङ्गलादेशीलाई चाहिँ भारतमा चाहिँ नागरिकता दिनेसम्म यहाँ राख्नेसम्मको कुरा भयो।
हजुर
त्यो हुँदाखेरि चाहिँ पहाडमा त्यसै पनि अलरेडी जमिनहरू मिच्ने काम भइरहेको, सरकारी बोर्ड लाग्ने कामहरू भइरहेको, त्यहीमाथि बङ्गलादेशीहरू पनि पस्ने किसिमको सम्भावनाहरू बढिरहेकोले गर्दा यो क्षेत्रको सुरक्षा चाहिँ, हाम्रो जमिनको सुरक्षा चाहिँ सिक्स सेड्युल पनि गर्छ कि क्या हो भनेर एक प्रकारको सिक्स सेड्युलको माहौल बनिरहेको स्थिति छ नि त अहिले।
हजुर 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 हजुर
त्यो भनेपछि त्यो माहौल यो भनेपछि यो अहिले पनि तपाईँको बयान अनुसार हो भने चाहिँ गलत डाइरेक्सनमै जाँदैछ हाम्रो पोलिटिक्स कि के?
हजुर हजुर ठिकै हो। तपाईँलाई मैले भनेन यो सिक्स सेड्युल चाहिँ दार्जिलिङलाई पर्मानेन्टली बङ्गालमा राख्ने है, अलिकति पावर सेयरिङ गर्ने, जस्तै नबन्नबाट डाइरेक्ट तपाईँको यसलाई एडमिनिस्टर नगरेर है, अब अलिक मेजोरिटी मेबी 75-80% जस्तो पावर यहाँ दिएर चाहिँ एउटा काउन्सिल बनाउने है, अनि यसलाई यो पार्टीले फङ्सन गर, तर यसको अब मेन अब रिप्रेजेन्टेटिभ चाहिँ तल नै जाने है, त्यो प्रकारले एउटा गरेर चाहिँ यहाँ बनाउनु खोजेको कुरो हो। र आजसम्म मेरो एउटा प्रश्न छ कि बङ्गालले दिएको कुरा के ठिकै छ होला? आज 5 डेसिमल दिँदैछ, ठिकै छ होला? मेरो प्रश्न तपाईँलाई कस्तो लाग्छ?
छैन, यो त छैन, एकदमै छैन।
त्यस्तै हो यो पनि एउटा, बुझ्नु भएन? अब सधैँको लागि बङ्गालमै हाल्दैछ नि त, हाम्रो त्यो भोइसै गयो नि त। बङ्गालदेखि बाहिर जुन हामीले संवैधानिक अधिकार पाउने एउटा संवैधानिक अधिकार छ, त्यो अधिकारलाई नै हामीले के गर्छौँ, बार्गेनिङ गर्दैछौँ नि त है। एउटा अलग राज्यको होइन, बङ्गालदेखि बाहिर निक्लिने। अब जस्तै मेरो हिसाबमा मैले भनिरहेको कि हाम्रो एउटा मुद्दा छ, त्यो मुद्दा चाहिँ हो सिक्किममा सिक्किम विलय गर्ने। त्यो अब यसरी अब सिक्स सेड्युल आएर हाल्यो भनेर त त्यतैको हुन्छ नि त। यो सिक्स सेड्युल पनि बङ्गाललै काट्थ्यो नि त। त्यही कारण अघि मैले भनेँ नि, मलाई थाहा छैन बङ्गाललाई सोध भनेको छ नि त। बुझ्नुभयो तपाईँले, बङ्गाललै काट्यो नि त्यो। अब तलबाट के के आउँदैछ त है, अब कुरा कुरामा भन्छ अब बुद्धिजीवीले कुरा सुन्नुहोस् न, बुद्धिजीवीले कुरा यहाँ गर्छ, त्यो चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको लागि मात्रै भनेको मैले।
भनेपछि सिक्स सेड्युलको नाममा पनि यहाँ
यो कुरालाई बुझ्नु पऱ्यो। मैले अघि भन्दैछु, सुन्ने मान्छेहरूले पनि दार्जिलिङ डिस्ट्रिक्टलाई दिमागमा राखेर सुन्नु पऱ्यो। अब के हुँदैछ भनेर चाहिँ भनिन्छ, अब धेरै कुरामा सुन्छौँ कि गोर्खाल्यान्ड शब्द पनि बङ्गालले दिएको भन्छ नि त, बुझ्नुभयो तपाईँले? सो जो जो जहाँबाट आयो त्यसलाई हामीले खेलिरहँदाखेरि के भयो, हामीलाई यहाँ धेरै प्रब्लम हुँदै गयो, असमञ्जस हुँदै गयो, जुन कुरो पोसिबलै छैन। सिक्स सेड्युल पनि त्यहीँबाट आएको नि त। सिक्स सेड्युल त अब यसो सुन्दाखेरि लिएर त अब घिसिङज्यू मात्रै बसेर बरेर बनाएको त होइन रहेछ होइन।
ड्राफ्ट त तलबाट बनाएको, त्यसकारण त सुभाष घिसिङलाई रिस उठ्यो त, ठिक ड्राफ्ट भएन भनेर होइन।
अन्त गर्दाखेरि लिएर त अब त्यही कारण अब गर्दाखेरि लिएर अब यो त आयो यहाँनिर, अब मुभमेन्टहरू बन्यो, मुभमेन्टले अब कति मान्छे खायो होइन, कति मान्छेलाई अब दुःख पुग्यो, साह्रो पऱ्यो यहाँनिर। अन्त गर्दै गर्दा गर्दा गर्दाखेरि अब अहिले हामी सुन्दैछौँ कि दार्जिलिङ डिस्ट्रिक्टलाई अस्ति निरज जिम्बाज्यूले पनि भन्नुभयो होइन, दिल्लीले लेख्नु मानेको छैन भन्दै थियो होइन, दिल्लीले गोर्खाल्यान्ड लेख्नु मानेको छैन। पत्रकारले सोध्यो किन मानेको छैन, त्यो चाहिँ मलाई थाहा छैन, तपाईँ दिल्लीलाई गएर सोध्नुहोस् भने नि त। तब अब दिल्लीले पनि चाल पाइसक्यो, अब गोर्खाल्यान्ड खेल्यो भने चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको मान्छेलाई साह्रो पर्छ, अब चाहिँ हुँदैन, अब नगर भने चाहिँ गोर्खाल्यान्ड हल्का के गर्यो उनीहरूले साइड ट्र्याक गर्यो। अब कुनै कुरामा पनि उनीहरूले गोर्खाल्यान्ड चलाउनु चाहँदैन सेन्टरले,
त्यो
त्यो चाहिँ यहाँको मान्छेलाई बेनिफिट होस्। अब पनि गोर्खाल्यान्ड खेल्यो भने लिएर चाहिँ अब गोर्खाल्यान्ड आन्दोलन मेरो हिसाबमा हेर्दाखेरि लिएर अब पनि गोर्खाल्यान्ड आन्दोलन भयो भने लिएर चाहिँ सायद त्यस पछाडि चाहिँ तपाईँ र म पनि यहाँबाट भाग्नुपर्छ कि, त्यस्तै स्थिति हुन्छ।
तपाईँको मतलब चाहिँ के हो भने जुन चाहिँ गोर्खाल्यान्डको नोमेनक्लेचर जुन चाहिँ छ, नाम चाहिँ छ, सिक्स सेड्युलको चाहिँ आइरहेछ सुभाष घिसिङले लिएर आएको, यो दुइटै इस्युजको फ्रेम चाहिँ स्टेटले गरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो मुद्दाहरू चाहिँ डिले भइरहेको भन्नु।
हजुर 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 डिले इन the sense हामीले यसलाई पनि अब प्रथमपल्ट आउँदाखेरि या हामीले यो खेल्दै गर्दाखेरि यसलाई राम्रो प्रकारले हामीले के गर्नु सकेनौँ भने एनालाइज गर्नु सकेनौँ हामीले के यो चाहिँ के हो भनेर देख्दाखेरि त अब त्यहाँ अलग राज्य जोडेको छ, अब यो साँच्चै नै हो कि हो, हाम्रो यही पो हो कि भन्ने पारा गयो नि त हामी त हामी त्यहाँ बानिँदै बानिँदै गयौँ। सपोज फर इक्जाम्पल 86मा, 2007मा, 2017मा हामीले गोर्खाल्यान्ड बोलेको हुन्थ्यो, खोजेको हुन्थ्यो, गरेको हुन्थ्यो। अहिले स्थिति के पऱ्यो हाम्रो, हामीले सानो कुरो पनि केही बोल्नु सक्दैनौँ अहिले के। हाम्रो पोलिटिकल जुन चाहिँ एउटा उयो थियो त्यो नै भएर गयो नि त। जति हामी त्यो गर्यो बाहिरबाट त्यति अतिक्रमण भइरहेको छ अहिले। अब यसलाई चाहिँ अब बुझ्नु यो एउटा ठुलो सब्जेक्ट हो एउटा है। तर दार्जिलिङ डिस्ट्रिक्टको लागि मात्रै, दार्जिलिङ डिस्ट्रिक्टको लागि मात्रै यो चाहिँ सम्भव छैन है। तर अब हामी हेर्छौँ भने अब यो अर्को एपिसोडमा आउँ है, अलिक जोडिरहँदा के हुन्छ भने गोर्खाल्यान्ड र सिक्स सेड्युल चाहिँ एउटा सिक्काको पहिलो हो, यतापट्टि यतापट्टि एउटा सिक्का छ तपाईँको, मेरो चाहिँ एनिवेज बुझ्छ है।
होइन ठिक छ, अलिक जोडिराखौँ। एनिवे मान्छेले बुझिहाल्छ।
जस्तै अब यो चाहिँ बुझ्नु पऱ्यो, यो चाहिँ गोर्खाल्यान्ड हो यतापट्टि है, यतापट्टि चाहिँ सिक्स सेड्युल हो। र गोर्खाल्यान्ड चाहिँ सिक्स सेड्युल मात्रै बनिन्छ र त्यो चाहिँ सम्भव छ, तर दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ होइन।
कहाँ?
हामीले सम्भव कार्ड, अब सम्भव कार्ड चाहिँ ठिक जग्गामा खेलेको छैनौँ, तर हामीले अब नमिल्ने कुरोहरू चाहिँ यहाँनिर दार्जिलिङ डिस्ट्रिक्टमा खेलिरहेका छौँ। हामी यो चाहिँ नेक्स्टमा डिस्कस गरौँ न है।
एनिवे त अलिक जोडिराखौँ न। अब तपाईँले दार्जिलिङ डिस्ट्रिक्ट दार्जिलिङ डिस्ट्रिक्ट भनिरहँदा मान्छेहरूको दिमागमा कालिम्पोङ डिस्ट्रिक्ट पनि त आउँछ।
हजुर त्यही त त्यही भन्दै मैले नि तपाईँको दार्जिलिङ डिस्ट्रिक्ट र डिस्ट्रिक्ट अफ दार्जिलिङमा चाहिँ डिफ्रेन्स थियो। अस्ति मैले एउटा भिडियो बनाएको थिएँ। दार्जिलिङ डिस्ट्रिक्ट भन्दा चाहिँ 1866मा बनिएको एउटा सेपरेट एडमिनिस्ट्रेटिभ युनिट जहाँ चाहिँ कालिम्पोङ अलरेडी छ, बुझ्नुहुन्छ होइन? त्यो दार्जिलिङ डिस्ट्रिक्ट भन्दा चाहिँ कालिम्पोङ त्यहाँ आउँछ, कालिम्पोङ दार्जिलिङ, दार्जिलिङ पनि आउँछ, कालिम्पोङ दार्जिलिङ खरसाङ सिलगढी त्यहाँ आउँछ, बुझ्नु तपाईँले? तर अब अहिले 2014देखि यता, 2014 कतिमा बनिएको, त्यसै कहिले बनिएको 18 कि 18मा त होइन, 18मा त होइन, 14मै हो।
त्यस्तै कहिले
अन्त जब दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्ट बन्यो, एउटा डिस्ट्रिक्ट बन्यो आउट अफ दार्जिलिङ डिस्ट्रिक्ट। र अब दार्जिलिङ डिस्ट्रिक्टभित्र चाहिँ दुईवटा डिस्ट्रिक्ट छ, district of Darjeeling, district of Kalimpong.
Darjeeling क्षेत्रफलभित्र क्षेत्रभित्र
Darjeeling district भन्नु पऱ्यो त्यसलाई चाहिँ नि। त्यही त मिस्टेक हुँदैछ यहाँ। जतिवटा मेमोरेन्डम हामीले सपोर्ट गर्दैछौँ सेन्टरलाई, हामी कुरा गर्दैछौँ, किताब लेख्दैछौँ, लेखकहरूले पुरा यहाँ मिस्टेक गर्दैछ होइन। इन्टलेक्चुअलहरूले पनि कोही बेला त डिस्ट्रिक्ट अफ दार्जिलिङ भन्दै मैले सुनिरहेको छु त्यहाँनिर, त्यसरी भन्नु हुँदैन।
होइन, तपाईँले भन्नु खोज्नु भएको चाहिँ दार्जिलिङ टेरिटोरीभित्र चाहिँ दुईवटा डिस्ट्रिक्ट भन्नुभयो खोज्नु भएको होला।
यस, होइन होइन, दार्जिलिङ डिस्ट्रिक्टभित्र चाहिँ दुईवटा डिस्ट्रिक्ट हुन्छ क्या।
डिस्ट्रिक्ट त कसरी दुई, दार्जिलिङ डिस्ट्रिक्टभित्र त महकुमा हुन्छ नि त।
नो नो नो, त्यही त महकुमा होइन, तपाईँले यसलाई बुझ्नु भएन। अब यसलाई लानु पऱ्यो भने लामो लानुपर्छ अलिकति क्या। कस्तो छ भन्दा चाहिँ 1866मा चाहिँ तपाईँको दार्जिलिङ डिस्ट्रिक्ट फर्म भएको छ क्या। त्यही दार्जिलिङ डिस्ट्रिक्टभित्र चाहिँ कालिम्पोङ, खरसाङ, सिलगढी एन्ड अब टेक्निकल कुरो हो, यसलाई बुझ्नुपर्छ। अब म यो अब आइ त हाल्नु भयो, भनिहालौँ है।
होइन, यतिकै आधा कल्चर राख्नु भएन।
किनभने लिएर चाहिँ अब के छ भने लिएर 2000 होइन, 1866मा, एकछिन पढिनुहोस् ल, 1866मा चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट बन्यो। यसलाई सेपरेट एडमिनिस्ट्रेटिभ युनिट भनेर बनायो है। त्यहाँभित्र चाहिँ कालिम्पोङ, दार्जिलिङ, खरसाङ र सिलगढीको जग्गा छ यहाँनिर। अब यो चाहिँ आउँदाखेरि पछाडि गर्दा चाहिँ के भन्दाखेरि यसलाई चाहिँ पछाडि ब्याकवर्ड ट्र्याक हुँदै गयो, नन रेगुलेटेड एरिया हुँदै गयो, एक्सक्लुडेड एरिया हुँदै गयो, त्यहाँ यहाँ फेरि ब्याकवर्ड ट्र्याक भयो, फेरि पार्सली एक्सक्लुडेड एरिया भयो, त्यहीँ आएर चाहिँ एब्जर्ब एरिया भयो 1954मा। त्यति बेला पनि को छ? दार्जिलिङ डिस्ट्रिक्ट छ त्यहाँ। दार्जिलिङ डिस्ट्रिक्टभित्र को को छ? कालिम्पोङ, दार्जिलिङ, खरसाङ, सिलगढी छ, भूभाग छ। अब यहाँ आउँदै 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 सरी जाँदा चाहिँ 2014मा चाहिँ त्यहाँ एउटा त्यो डिस्ट्रिक्ट भूभागबाट एउटा डिस्ट्रिक्ट बन्यो, कालिम्पोङ डिस्ट्रिक्ट। भनेको चाहिँ यो दार्जिलिङ डिस्ट्रिक्टबाट यो छुटेको चाहिँ होइन।
Okay.
एडमिनिस्ट्रेटिभली विदिन that frame त्यो दार्जिलिङ डिस्ट्रिक्टभित्र चाहिँ दुईवटा डिस्ट्रिक्ट छ अब, district of Darjeeling र डिस्ट्रिक्ट अफ कालिम्पोङ। बुझ्नुभयो तपाईँले? यो चाहिँ सेपरेट एडमिनिस्ट्रेटिभ युनिटै हो। दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ डिफ्रेन्ट हो। So Darjeeling district is different, district of Darjeeling is different. बुझ्नुभयो तपाईँले? मेरो त्यो भिडियो छ, सायद तपाईँले हेर्नु भएको छैन होला।
एनिवे, यो तपाईँको अब आफ्नै एक प्रकारको तर्क छ होइन, त्यो भ्युवर्सले आफै त्यो तर्कमाथि आफै विश्लेषण होइन, आफै आलोचना समालोचना गरि नै हाल्छ।
हजुर हजुर
कुरा चाहिँ के हो भने तपाईँसँग कुरा गर्दै जाँदा गर्दै जाँदा अन्तमा गएर जोडिने चाहिँ दार्जिलिङ सिक्किम एकीकरण नै हुन्छ अथवा मर्ज नै हुन्छ होइन त।
हजुर
तपाईँले गोर्खाल्यान्ड पनि हुँदैन भन्नुहुन्छ दार्जिलिङ डिस्ट्रिक्टमा, दार्जिलिङ डिस्ट्रिक्टदेखि उँधो होइन तराई डुवर्स मिलाएर हुनसक्छ भन्नुहुन्छ तपाईँ, सिक्स सेड्युल पनि तराई डुवर्स लगाएर हुनसक्छ भन्नुहुन्छ तपाईँ, तर दार्जिलिङ चाहिँ हुनु सक्दैन भन्नुहुन्छ होइन त। गोर्खाल्यान्ड पनि हुँदैन, सिक्स सेड्युल पनि हुँदैन होइन, जिटिए पनि भएन, दागुबा पनि भएन, रह्यो अन्तमा तपाईँले निकालेर लानु, निष्कर्ष निकालेर लानुहुन्छ मर्जमा, सिक्किम दार्जिलिङ मर्जमा। त्यो चाहिँ फेरि त्यसबारेमा चाहिँ फेरि कोही पनि हामीले बोलेको सुन्दैनौँ।
हजुर। यो बारे किन बोलेको छैन भन्दाखेरि यो चाहिँ संवैधानिक कुरो हो नि त। है, यसको लागि चाहिँ के हुनु पर्ने, अलिकति यसलाई इनडेप्थमा जानु पऱ्यो। संविधानले चाहिँ के भन्दैछ है, सपोज मैले भने दार्जिलिङमा गोर्खाल्यान्ड भनेर है, अब यो संविधानमा कहाँ चाहिँ छ, त्यहाँ खुट्याउनु सक्नु, देखाउनु सक्नु पऱ्यो नि त।
अनि यो त
अब यहाँ सिक्स सेड्युल दार्जिलिङको लागि भने संविधानबाट कहाँबाट, अघि मैले भनेँ होइन, अब होइन काहीँ न कहीँबाट निकाल्नु पऱ्यो नि त। पोलिटिकल will जब एउटा बनिन्छ भनेर चाहिँ एउटा संवैधानिक फ्रेमवर्कमा बसेको हुनुपर्छ।
होइन, संविधानले त कुनै पनि ठुलो राज्यलाई टुक्र्याएर अरू मसिना राज्यहरू बनाउन सकिन्छ भन्ने कुरा त लेखिएको छ नि त, पहिलो पातामै छ त्यो त संविधानको होइन।
जब
त्यसलाई आधार गरेर हाम्रो जात पनि मिल्दैन, भाषा पनि मिल्दैन, कल्चर पनि मिल्दैन, त्यस कारणले बङ्गालदेखि हामीलाई छुट्याएर एउटा स्टेट बनाउनुपर्छ भनेको त हो नि त। त्यो त संविधान परस्त कुरा नै भयो नि त, त्यो त लेखिनुपर्छ भन्ने छैन नि त, होइन र?
राइट, अनि यस्तो कुरो खासमा चाहिँ के भन्दाखेरि त्यो चाहिँ अब संविधानमा लेखेको, तपाईँले आर्टिकल 2, आर्टिकल 3 को कुरा गर्नुहुँदैछ है, त्यो आर्टिकल 2 पनि छ। अब के हुन्छ भने आर्टिकल 3लाई हामी डाइरेक्टली यहाँ खेल्नु सक्दैन नि त है। आर्टिकल 2लाई हामी डाइरेक्टली खेल्नु सक्दैन, किन यसको हिस्टोरिकल ब्याकग्राउन्डलाई हेर्दै जानु पऱ्यो। अब जस्तै अब कतिवटा जग्गामा त्यहाँ हेर्दाखेरि र कुनै उनीहरूको जुन चाहिँ अधिकार छ, फिफ्थ र सिक्स सेड्युलको एउटा अधिकारमा उनीहरूलाई त्यहाँनिर आर्टिकल 3 त्यहाँ खेलेको छ है। तर कतिवटा जग्गाको कस्तो हुन्छ भन्दा चाहिँ अब एउटा यसको त्यो पर्सपेक्टिभ हुन्छ क्या, त्यो पर्सपेक्टिभमा चाहिँ हिस्टोरिकल पर्सपेक्टिभमा चाहिँ यसलाई हेर्नु पऱ्यो नि त, यो जमिन कहाँको हो, के चाहिँ हो भनेर। अब हामी यहाँ आर्टिकल 3 खेल्यो अरे है, यो त जमिन त यसै हेर्दाखेरि संविधान अनुसार त सिक्किमको हो। अब सिक्किमकै एउटै जमिनलाई चाहिँ दुईवटा राज्य, दुइटै प्रकारको मानिस, दुइटै प्रकारको सबै कुरो, यो अलिकति हुँदैन क्या। यो त्यो नै एउटा दार्जिलिङ डिस्ट्रिक्ट जस्तो एउटा स्मल प्लेसलाई लिएर मैले अस्ति भन्दै नि, it's a requisition land. त्यो requisition land apportionment compensation act अनुसार चाहिँ उनीहरूलाई भारतले चाहिँ के दिइरहेको छ, पुरा तिरो दिइरहेको छ नि त, त्यो तिरो खाएको छ नि त्यहाँनिर। अब भनेपछि लिएर त त्यो अनुसारले हो लिएर रिक्विजिसन ल्यान्ड चाहिँ के गर्नुपर्छ भने फर्काउनु पर्ने हुन्छ क्या। अब फर्काउनु पर्नेमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो सिक्किम विलयकै कुरा आउँछ।
सिक्किम विलयको कुरा यदि आउँदाखेरि चाहिँ हामी जहिले पनि यत्रो मुभमेन्ट चाहिँ बङ्गालतिर फर्केर गऱ्यौँ, तर सिक्किमतिर फर्केर गर्नुपर्ने मुभमेन्ट थियो नि हाम्रो।
यस, त्यो त गर्नुपर्ने हो नि त। अन्त सिक्किमतिर फर्केर, सेन्टरतिर फर्केर होइन, हामीलाई सिक्किममा जसलाई यो चाहिँ अब संवैधानिक हुन्थ्यो माग, बुझ्नु भएन। अब यहाँबाट चाहिँ कसले डिरेल गरायो त? घरिघरि त्यो के अरे एउटा मुद्दाहरू दिँदै त्यो मुद्दाले चाहिँ हामीलाई यो करेक्ट ऊबाट चाहिँ के गर्यो, हामीलाई डिभेट गर्दै गयो नि त। हामी डिभेट हुँदै हुँदै गयो, हाम्रो अन्डरस्ट्यान्डिङ अर्कै हुँदै गयो, हाम्रो पर्सपेक्टिभ डिफ्रेन्ट खालको बिल्डअप गर्दै गयो है, हाम्रो चाहना, हाम्रो एसपिरेसन अर्कै हुँदै गयो। ए हामी त यो पो रहेछ, हामी त यो पो रहेछ भन्ने कुरोमा हामी गयौँ, जुन कुरो हामी थिएनौँ। त्यही कारणले गर्दा चाहिँ हाम्रो यहाँ माग चाहिँ रिजन स्पेसिफिक माग हो, किनभने यो चाहिँ एउटा एब्जर्ब्ड एरिया हो दार्जिलिङ डिस्ट्रिक्ट है। यो चारवटा भूभागलाई मिलाएर कालिम्पोङ, दार्जिलिङ, खरसाङ, सिलगढी मिलाएर चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको चाहिँ माग यो हो। संवैधानिक माग चाहिँ के हो, त्यो चाहिँ अब सेन्टरले के गर्नु पऱ्यो, छुट्याएर यो चाहिँ दिनु पऱ्यो। यो समय आएको छ है, सेन्ट्रल गभर्मेन्टले हामीलाई यो मागहरूमा, हाम्रो संवैधानिक मागमा हामीलाई जस्टिस, न्याय दिएको हुनुपर्छ। यो होइन कि आज हामीलाई धेरैवटा कुरा आउँछ है, नर्थ इस्ट काउन्सिलको कुरा आउँछ, हामी त्यतैतिर कुदी पठाउँछौँ कोही बेला। नर्थ इस्ट काउन्सिल पनि दार्जिलिङलाई मात्रै होइन, यहाँ अब होल नर्थ बेङ्गल, अब कहाँ कहाँ चाहिँ के के चाहिँ जोडिने अब है, कोही बेला आउँछ अब तपाईँको अब यो सिक्स सेड्युलको मुद्दा आउँछ, अब को कहाँ कहाँ के के जोडिने त? तपाईँले म्याप देख्नु भएको छैन, दार्जिलिङ यहाँ छ, अलिपुरद्वार छ, कुचबिहार छ, त्यहाँ आसाम छ। अन्त अब यहाँ चाहिँ सिक्स सेड्युल यहाँ खेल्ने भन्दा त्यसरी त्यो पनि मिलेन नि त। जस्तै अब अघि तपाईँको सन्दर्भमा ल्याउँदाखेरि 18 बेङ्गल डुवर्सको लागि चाहिँ 7वटा डुवर्स चाहिँ आसाममा छ, बोडोल्यान्ड टेरिटोरियल काउन्सिल उनीहरूले दिइसकेको छ। अब रह्यो 11 बेङ्गल डुवर्स, सेम ल्यान्ड त हो, त्यहाँनिर चाहिँ सिक्स सेड्युल पोसिबल छ। जस्तै अब सम्झौँ दार्जिलिङको एक पाटालाई अर्को आसाममा जोडिएको छ अरे त्यहाँ है, पहिला चाहिँ आसाममा खाएको छ अरे, यता चाहिँ बङ्गालमा पर्छ अरे। त्यस्तो बेलामा चाहिँ हाल्नु सक्थे, काहीँ न काहीँ एडजोइनिङ भयो नि त है, आउँदाखेरि लिएर यो यस्तो मिलाएर केही गर्नु सकिन्थ्यो, जस्तै त्यहाँनिर गऱ्यो। तर अब यो त अब टोटल्ली अब एउटा के भन्दाखेरि भिन्नै छुट्टै भूभाग हो नि त, जसको चाहिँ एउटा के छ भने संवैधानिक अधिकार छ र त्यो अधिकार चाहिँ हामीले पाउनु पर्यो।
एनिवे ठिक छ, यो सिक्स सेड्युलको सन्दर्भ अहिले हामीले छुवाइहाल्यौँ।
हजुर।
फेरि फेरि यसलाई अब यो बहसतिर अरूतिर पनि जान्छ।
हजुर,
दर्शकवृन्दलाई म त्यही चिजहरू भन्न चाहन्छु कि अहिले चलिरहेको जुन चाहिँ यो बहसहरू छ, पवलजीको कुराहरू सुनेर तपाईँहरूलाई कस्तो लाग्छ? उहाँले अलिकति संवैधानिक कुराहरू, डाटाको कुराहरू, तथ्यको कुराहरू अगाडि राखेर, इतिहासको कुराहरू अगाडि राखेर आफ्नो तर्क प्रस्तुत गर्नु भइरहेको छ अहिलेसम्म पनि। त्यसमा तपाईँहरूको आफ्नो प्रतिक्रिया राख्नुहोला। अनि निरन्तर हिसाबमा हामी अरू सन्दर्भका विषयका कुराहरू पनि अघि लिएर आउँछौँ। आजलाई चाहिँ हामी कुरा सकौँ होला, होइन त पवलजी?
हुन्छ, हवस् एकदमै।